कागती रोप्ने कार्यक्रम कति कति बोट कति थियो टोड्केला खनिसक्नु भएछ त। अब धेरै दिन भएको थियो म चाहिँ नआएको, लगभग कति दिन। सबै बारीहरू चाहिँ पुरा जङ्गलले भरिएको थियो, अहिले त खुब राम्रो देखिँदो रहेछ यस्तो गर्दा नि। अब यसलाई बिरुवा रोपिसकेपछि एक महिनापछि हेर्दा चाहिँ एकदम।
आउनु।
तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो गाउँमा सुन्तला कागती खान आउनु होला भन्नु छ।
रोपिसकेको छैन, आउनु होला भन्ने कोही। जुन खाली जग्गाहरू देखेको ठाउँहरूमा चाहिँ सबै खाल्टा खनिसकेको छौँ। खाल्टा खनेर पनि त्यो जुन जुन अनि घारी फाँडेर एकदम रोप्नलाई पर्फेक्ट एरिया बनाइसकेका छौँ। यता पनि यति कुरा हेर्दै गर्दाखेरि यो कुरा हाम्रो स्थानीय सरकारहरूमा नि पुगेला कुनै बेला। स्थानीय सरकारले पनि हेर्नुपर्ने हो कि यति धेरै बाँझो जमिनमा, यति धेरै बाँझो जमिन त्यत्तिकै पल्टिरहँदाखेरि चाहिँ हाम्रो वडादेखि लिएर पालिका यी क्षेत्रहरूले पनि यदि हेरिदिएदेखि हामीलाई अनि त्यो ठाउँहरूबाट पनि केही मात्रामा कार्यक्रमहरू आइदिएदेखि हामीलाई पनि यो सहज हुन्थ्यो। किनकि मान्छे नभएको कारणले गर्दाखेरि आज यो जग्गा जमिनहरू चाहिँ खाली भइरहेको छ। खाली जग्गालाई सदुपयोग गर्नको लागि त स्थानीय सरकारहरूले पनि केही कार्यक्रम ल्याइदिएदेखि चाहिँ हाम्रो गाउँठाउँ, हाम्रो परिवेशमा पनि उत्पादन क्षेत्रहरू अनि उत्पादनमूलक फलफुल लगायत अन्य विभिन्न बिरुवाहरू लगाएर हामीले केही मात्रामा हाम्रो आय स्तर बढाउन सकिन्थ्यो। हाम्रो एकजनाको पर व्यक्तिको आय स्तर बढ्नु भनेको हाम्रो समग्र पालिका अनि स्थानीय सरकारहरूको आय स्तर बढ्नु हुन्थ्यो। त्यो युवा लक्षित कार्यक्रमहरू लगायत अब गाउँको यी सम्पूर्ण भेगहरू त्यत्तिकै पल्टिरहँदा, त्यत्तिकै बनमारा फुलेर गइरहँदाखेरि स्थानीय सरकारले पनि अन्य नयाँ नयाँ कार्यक्रमहरू ल्याएर युवा लक्षित कार्यक्रमहरू ल्याओस् भन्ने यही भिडियो। हेलो साथीहरू, welcome back to my new day new भिडियोको साथमा हजुरहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। भने हामी पनि सन्चै छौँ, आरामै छौँ अनि एकदम आराम कुशलै छौँ। आज हल्का घाम लागेकोले गर्दाखेरि केही आज शनिबारको दिन फुर्सदको टाइम अनि केही टाइम स्पेन्ड पनि भइरहेछ। अनि धानबारी, ओहो धान पनि रोपेको धेरै भयो। कस्तो मगमग बास्ना आउँछ क्या, त्यो एक प्रकार यिनीहरूको त्यो बोटको बास्ना आउँदो रहेछ क्या। अनि त्यो बास्ना पनि कस्तो मिठो खालको धान। म चाहिँ यहाँ तलसम्म जाँदैछु, त्यहाँ भाइहरूले चाहिँ कागती रोप्ने अनि त्यो बाँझो बारीमा पुरै कागती रोप्ने कार्यक्रम चलिरहेछ हाम्रो भाइहरूले चाहिँ, कान्छाहरूले अनि गाउँको दाईहरू हुनुहुन्छ। अनि त्यहाँसम्म पुगेर आउनु पऱ्यो भनेर भनेको 4 बजिसकेको छ, 4:30 भयो, बेलुकी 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 भइसक्यो। म चाहिँ आज रातिको के अरे दिउँसोको फुर्सदको टाइम यसो के के गरेँ के के गरेँ, त्यत्तिकै बिदाको दिन ठिकै टाइम स्पेन्ड त कति छिटो हुन्छ हुन्छ। अनि जहीँ तहीँ अहिले यी खेतहरू पुरा ड्यामडुम हरियो धानको के भन्छ यो बोटले आज कस्तो दामी देखिरहेछ हरियो बोटले। त्यो यहाँ मात्रै होइन कि त्यो माथि माथिसम्म पनि धानै हो। कति चाँडो गएको क्या यो मौसमहरू टाइमहरू है। अनि अब दिनभरि के गरिराख्ने, एकछिन सुत्दिएँ, एकछिन घरि घाँस काट्न गएँ, उता सोतार काट्न गएँ, गरेर के के काम गरेर 4:30 पनि भइहालेछ। त्यही भएर तलसम्म गएर आउनु पऱ्यो भनेर निक्लेको। अब तलसम्म त जाने भनेर त आइयो। सबै अहिलेको हाम्रो बारीहरू यस्तो छ पुरा। यो यतातिर बाली लाउनु छोडियो, बाली लाउनु छाडेसँगै कुँडो फुलेर बेपत्ता। यो घारीभित्र पस्यो भने कसैले पनि देख्दैन। यो घारीहरू न, यो घारी राम्रो धान कस्तो, यो धानमा बेरुवा लाग्न थालिसकेको छ धान पनि। यतातिर यो पुरै हेर्नु न, यो कुँडो फुलेर के भन्नु अब। गाउँमा यस्तो धेरै धान त कति राम्रो छ नि, यस्तो।
धेरै राम्रो कस्तो दामी देखिन्छ धान, तर के गर्नु अब धानमा धान यति धेरै बाली नाली फस्टाउँदा पनि अब गाउँघरमा काम गर्ने मान्छेहरू नहुँदाखेरि त्यत्तिकै राम्रो छ नि हाम्रो बाली नालीहरू लाउने ठाउँहरू त्यो सबै बन्द भइहाल्छ नि। बन्द भन्नाले अब त्यो काम कुरै सबै कोही गर्नै हुँदैन गाउँघरमा, नभइसकेपछि त्यत्तिकै जहीँ तहीँ खाली खाली जग्गा। ए कस्तो दामी छ यार खेतबारी। आज चाहिँ काम गरेको यो खेत रोपेको पनि निकै भएको थियो, अनि खेत रोपेको ठाउँतिर पनि नझरेको पनि धेरै भएको थियो। अनि खेतसम्म एकछिन यसो झरेर जानु पर्यो, यसो रमाइलो पनि हुन्छ खेतबारीमा भनेर झरेको। सबै यो माथि यहाँ यो गारादेखि उँभो चाहिँ हाम्रो हो। अब यो तेर्सो चाहिँ हाम्रो परेन, यो उँधो पनि हाम्रो, यता पनि हाम्रो परेन, यो माथि मामाहरूको अङ्कलहरूको त्यहाँ तल भइहाल्यो। त्यो उता यो उतो, अनि यो उँधो त अङ्कलहरूको भइहाल्यो त्यहाँ तलसम्म, तलैसम्म यो जुन राम्रो काल्लाहरू देखेको चाहिँ अङ्कलहरूको भइहाल्यो। हाम्रो चाहिँ यहाँ माथिबाट त्यो गर्मी गर्मी छ उँधो चाहिँ यहाँ माथिदेखि मात्रै हो। हाम्रो त फेरि थोरै मात्रै रोप्छौँ त धानहरू, कोदो पनि यसपालि थोरै, धान पनि थोरै, खाने बेला चाहिँ टन्नै हुने भयो यसपालि, खाने रोप्ने बेला चाहिँ थोरै। कस्तो दामी छ यार। यता पनि यता सबै अङ्कलहरूको, यो बारीहरू सबै अङ्कलहरूको भइहाल्यो। यहाँ त गोड्नु पनि सुरु गरेछ आजबाट, यता सबै गोरेर त्यहाँ अङ्कलहरूको पनि गोर्न चाहिँ बाँकी नै छ, अझै बिरुवा लाग्न सुरु भएछ अब चाहिँ। ऊ तलसम्म तल तलसम्म फाड्नेहरू फाडिरहेको रहेछ, काम कुरोहरू गर्नेहरू गरिरहेछ। ए ध्यान मग्न भएर खाजा पनि खाँदै रहेछ। त्यो चाहिँ कागती चाहिँ कति 3500 कि कति सय बोडा आएको छ अरे। अनि त्यो कागतीलाई चाहिँ अनि सबै एउटा जस्तो के भन्छ एउटा एरिया बनाएर जहाँ जहाँ अब खेती गरेको छैन त्यहाँ खेती नगरेको ठाउँमा चाहिँ लगाउने। अनि त्यो चाहिँ एउटा के भन्छ भूमि सुधार अनि जलधार के भन्ने एउटा संस्था रहेछ क्या, त्यो संस्था मार्फतै बजेटै आएर गरे रहेछ गाउँको दाजुभाइहरूले। अनि हाम्रो कान्छा पनि छ, अनि त्यहाँ धेरैजना छन्। अब धेरै भन्दा फाड्ने यस्तो जग्गा पनि यस्तो छ, अब ठाउँ पनि यस्तो छ, कति काम कुरोहरू गर्नको लागि त प्रशस्त मात्रामा ठाउँ छ, तर पनि मान्छेले छोडेको निकै भयो नि त काम। अब त्यो बालीहरू नलगाएसम्म त ए धेरै हुने भयो नि त यो उहरू झारपातले ड्यामडुममा पारिहाल्छ। अनि झारपात ड्यामडुममा पारेपछि त अनि के गर्नु त, त्यो फाँड्नको लागि हो भने मान्छेहरू लगाएर फाँडेर अनि यसो सम्मा बनाएर अनि खनेर लगाउँदै रहेछन्। यसै guys, oh my god what a scene है, उँधो यस्तो दामी बबाल बनाइसकेको रहेछ। यहाँ म चाहिँ नआएको धेरै भयो क्या। त्यो सब उँधो उँधो यो जुन जुन कालो कालो भागहरू देखिन्छ नि, यो सबै माटोहरूको यो टोड्केला खनेर यो ठाउँ खनेर अनि सबै पुरै माथिसम्मै गरिसकेको रहेछ। यस्तो अब यो एकचोटि यो सबै ठाउँहरूमा कागती प्रशस्त मात्रामा लगाएको कागतीले प्रशस्त मात्रामा फल दियो भने त एकदम दामी हुन्छ नि त होइन। कस्तो हरियो, अब त्यसमा पनि अब कति खाली जग्गामा अनि यो एउटा गर्नु भनेको त एकदम गाउँको लागि त राम्रो आयो नि त। यो कस्तो सुन्दा पनि आनन्द लाग्ने, कति अब यो बारी छोडेर जानेहरूलाई पनि ओहो मेरो बारीमा मेरो ठाउँमा मैले गरेको ठाउँमा बालीहरू के अरे केही उत्पादन हुँदैछ अरे भनेको सुन्नु पाउनुहुनेछ कुनै दिन, कुनै एक दुई सालपछि। अब यो सबै हाम्रै गाउँका दाजुभाइहरूले गर्नुभएको छन्, उहाँहरू मार्फत गर्नुभएको यो एउटा सम्मानीय काम पनि हो है। यति धेरै खाली जमिनमा यति धेरै प्रशस्त मात्रामा भएको हाम्रो जुन जग्गामा एउटा लगभग 2-3 हेक्टर होला यहाँ यस्तो जमिनमा चाहिँ यो कागती प्रशस्त मात्रामा उत्पादन भयो भने यहाँ बजार एरिया सँगसँगै हामीले हाम्रो स्थानीय उत्पादनलाई पनि एउटा के भन्छ बढावा दिन मिल्ने भयो। अनि स्थानीय हाम्रो आम्दानीलाई पनि केही मात्रामा बढाउने, हद मात्रामा बढाउने कुरो पनि भयो। एकदम राम्रो है यो काम गरिरहँदाखेरि, यस्तो काम गर्न पाउँदाखेरि। अनि यो दाजुभाइ जसले गर्नुभएको छ उहाँहरूलाई कस्तो चाहिँ अनि यही मनदेखि धन्यवाद। जुन एरिया छ यो एरिया चाहिँ धान, यहाँ हाम्रो एरियामा प्रशस्त मात्रामा धान फल्ने एरिया चाहिँ यही हो। अनि यता पनि हो, एकदमै राम्रो हेर्दाखेरि कस्तो आनन्द लाग्ने ठाउँ छ। कतिलाई त थाहा पनि छ यो ठाउँहरू के कति धान उत्पादन हुन्छ भन्ने कुरा। यहाँ मात्रै होइन, यो प्रशस्त मात्रामा यो उँधो पनि थियो धान हुने ठाउँ चाहिँ, अहिले खाली जग्गा भएकोले गर्दाखेरि अनि त्यही खाली जग्गालाई एउटा उत्पादनमूलक कार्यमा लगाउँ भनेर दाजुभाइहरूले जुन कार्य गरिराख्नु भएको छ त्यो कार्य आज कन्टिन्यू रूपमा भइरहेछ। बेसी त्यो के कसरी भइरहेछ त्यो आज तलै गएर देखाउँछु। अनि यो हरियो धान खेतबालीहरू देख्दा चाहिँ मलाई पनि आनन्द लाग्यो कि, किनभने हामीले गरेको थियौँ त यो। जसले मेरो पहिलेको भिडियोहरू हेर्नु भएको छ, योभन्दा एक महिना अगाडिको त्यो भिडियोहरू जहाँ जहाँ जुन जुन खेतबारीहरूमा मैले भिडियो बनाएको थिएँ त्यो भिडियोहरू चाहिँ यही खेतबारीको हो। अनि जहाँ जहाँ रमाइलो, जति रमाइलो गरेको थियो खेतबारीहरूमा, त्यो खेतबारीको रमाइलोपनहरू पनि यही खेत, त्यो रमाइलोपन अनि रमाइलो भिडियोहरू पनि यही खेतबारीको। अनि यी खेत अहिले त्यो हामीले जिस्किँदै अनि हिलो खेल्दै बनाएको खेतहरू अहिले यस्तो हुँदैछ। अनि यही हो अन्तिम खेत, त्यही रोपेको खेत भनेको यही हो, त्यहाँ माथिसम्म छ। सबैजनालाई देखाउनै पर्ने अवस्था चाहिँ यहीँ हो कि। लेसी गाइसहरू सबैजना साथीहरू हेर्नुपर्छ कि यसरी हुँदैछ हाम्रो खाली जग्गामा चाहिँ कागती रोप्ने कार्यक्रम। कति कति बोर्ड चाहिँ अब धेरै दिन भएको थियो म चाहिँ नआएको, लगभग कति दिन 3-4 दिनको खनिसकेको। यो चाहिँ यता पारीभित्ता जुन देखेको यो पारीभित्ताको ठाउँहरू चाहिँ सब खनिसकेको रहेछ। यो मुनि मुनि पनि छ, यता पनि छ। अनि यता खन्ने कार्यक्रम चलिरहेको रहेछ। के?
फाल्ता भनिन्छ रे, तोर्केला भन्दैन रे।
सबै बारीहरू चाहिँ पुरा जङ्गलले भरिएको थियो, अहिले त खुब राम्रो देखिँदो रहेछ यस्तो गर्दा नि। अब यसलाई बिरुवा रोपिसकेपछि एक महिनापछि हेर्दा चाहिँ एकदम आनन्दको देखिन्थ्यो होला कि। आज के हो छेपारा रहेछ त। ओहो टन्न रहेछ त फार्नेहरू पनि, यता फार्ने कार्यक्रम चल्दै रहेछ। ओहो को देख्यो मैले, राम राम राम, कस्तो गोरो गोरो मान्छेहरू रहेछ यतातिर। बाली खेतमा पनि पुरा हुँदैछ। यता काट्नेहरू सबैजना काट्दै हुनुहुन्छ, अनि ढङ्ग खन्नेहरू ढङ्ग खन्ने। यो त अनि एउटा के भन्छ ऐतिहासिक काम जस्तो भयो नि त।
देखा।
काम गर्ने टोलीहरू यस्तो यति धेरै घारी छ क्या फेरि यो अब राम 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 घारी यो सब फाँडेर चाहिँ अनि यसलाई यो बाँझो बारीलाई सदुपयोग गर्नको लागि कति धेरै गाह्रो छ।
खेतै हो तेरो,
हँ?
खेतै हो तेरो यो।
अब यो त
यस्तो बारी भन्छ।
यहाँ त देख्दैन त अनि यहाँ पस्यो भने। सेपरेट सोल्टी, सेपरेट ठाउँ छ।
अस्तिको ल्याएको भए ठिक हुन्थ्यो।
साथीहरू डुलाउँदा यतै।
केटाहरू को केटाहरू हो?
साथीहरू
साथीहरू
जाउँ त्यहाँ सघाउँदैन।
यो तलतिर सबै यस्तै बारी हो कि यस्तै यो बारी भन्नु कि घारी भन्नु, यो जङ्गल भन्दा नि हुन्छ होला अरू ठाउँ त। यस्तो राम्रो काम हुँदा चाहिँ अब यो खाली जग्गालाई चाहिँ सदुपयोग गर्न पाउँदा अनि अबको एक दुई महिना एक दुई वर्षपछि यो खुब दामी देख्दा चाहिँ एकदमै बबाल हुन्छ क्या हाम्रो ठाउँमा। कुन संस्थाको अरे दाइ यो ल्याएको त? जलधार संस्थै, जलधार के भन्छ संस्था मार्फत आएको नि। कागती खानको लागि अबको 1-2 वर्षपछि प्रशस्त मात्रामा हाम्रो पनि कागती जोन क्षेत्र बनाउनु पर्छ होला अब। त्यसो चाहिँ लगभग हामीले कति कति हेक्टर जति छ यहाँ जमिन? 3-4 छ,
5सम्म होला।
5सम्म चाहिँ होला है।
विशेष कागती रोप्नुमा ठुलो हात चाहिँ यता महिला दिदीबहिनीहरूको छ भनेर यसो हामीले
गर्मीले।
भारी फाल्नु तपाईँहरूले सहयोग नगर्नु भएको भए यो कागती रोप्ने कार्यक्रम चाहिँ सफल हुन्थेन।
कहाँ आएर फस्यो यस्तो? आउनु त्यहाँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो गाउँमा सुन्तला कागती खान आउनु होला भन्नु छ।
रोपिसकेको छैन, आउनु होला भन्दै पहिले नै
अघि आउनु पर्दैन
बाउले यहाँ कति काम लाग्यो मलाई घरमा,
बाउले।
अनि घाँस काट्दा काट्दा गरेर आएको छ। कहिले आउनु म काटिदिन्छु, म नि एकछिन चाहिँ सघाइदिन्छु है, अब काम धेरै होइन, 1 मिनट जति। यो चाहिँ हाम्रै बारी हो नि त, त्यही भएर
तपाईँले कसको बारीमा घाँस काट्नु भएको रे?
बाउले अंश नपाएको बारी।
किन घाँस काट्नु भएको यहाँ?
अब चाहिँ कागती रोपेर खानु पऱ्यो नि त। अनि कागती मात्रै होइन, सुन्तला प्रशस्त मात्रामा उत्पादन गरेर अनि गाउँको बजारलाई प्रवर्धन गर्ने हो।
कति मिठो हुन्छ होला है सुन्तला र कागती।
फलेको बेला चाहिँ एकचोटि फलेको चाहिँ सबैलाई फ्रीमा बाँडिदिनुपर्छ हामीले।
अरूलाई चाहिँ होइन, हामीलाई चाहिँ यतिलाई चाहिँ हो।
बाख्रालाई घाँस हुन्छ होला हौ यो त।
लानु
महिला दिदीबहिनीहरूको पनि, ए दिदीबहिनी भन्नु भएन होला, आन्टीहरूको, मेरो आमाहरूको खुब सहभागिता हुनुहुन्छ। सहभागिता यसपालि साथी पनि खेदिहाल्नु भएछ यसपालि,
साथी हौ, काकी होइन।
टेन्सन भयो नि यार।
काकी त पछि पो हुन्छ त होइन बुद्धि? आचले अनि काकी भनेर हुन्छ।
तपाईँ घारी देखाउनुहोस् पहिला, अनि मात्र घाँस देखाउनुहोस्।
यो त पहिले यहाँ धान रोपिन्थ्यो नि, तर के गर्नु अहिले धान होइन। खै छोड्नु है तपाईँहरू। ओ केशर गुरुङ, अनि आज त तपाईँको हाजिरा त आधी मात्रै हो अरे त।
काम गर्दै
ए यो कोदालो
के हो, हामी काममा आएको फेरि लगभग 5 हेक्टर जमिनमा चाहिँ हामीले हाम्रो गाउँको यो खाली जग्गालाई चाहिँ कागती रोप्नको लागि रेडी बनाइसकेको छौँ। अब एक दुई दिनपछि कागती रोप्नको लागि सब खाल्टाहरू रेडी भइसकेको छ। त्यसपछि चाहिँ कागती रोप्ने कार्यक्रम हुन्छ। जति पनि गाउँको खाली जग्गा जमिन थियो, जति पनि ठाउँहरूमा अन्न बाली केही नलगाइकन यत्तिकै बाँझो पल्टिरहेको बारीमा चाहिँ गाउँको सम्पूर्ण दाजुभाइहरू मिलेर चाहिँ खेर जाने जमिनलाई चाहिँ सदुपयोग गर्नको लागि यतिसम्म दुःख गरेर अनि यति धेरै झारहरू, यति धेरै यो बनबराहरू पलाइसकेको रहेछ, त्यो सबै काट्ने अनि काटेर फेरि खाल्टा बनाएर चाहिँ त्यसलाई रोप्नको लागि रेडी बनाइसकेका छौँ। बेसी एरिया अब चाहिँ कागती जोन एरिया हुने भयो हाम्रो। जुन खाली जग्गाहरू देखेको ठाउँहरूमा चाहिँ सबै खाल्टा खनिसकेका छौँ। खाल्टा खनेर पनि त्यो जुन जुन अनि घारी फाँडेर एकदम रोप्नलाई पर्फेक्ट एरिया बनाइसकेका छौँ। यता पनि यो दाइहरूको बारी, यता चाहिँ यता सबै जुन एरियाहरूमा सोतार अनि सोतार सँगसँगै बनमाराहरूले पुरै ड्यामडुम्म भएको ठाउँहरूमा पनि खनेर अनि काट्नेहरू काटेर गरेर अनि देखिहाल्नु भयो होला कतिजना कति मेहनत गरिराख्नु भएको छ। यी खाली जग्गाहरूलाई यतिसम्म गर्दाखेरि लगभग हामीलाई केही चाहिँ दिन्छ भन्ने चाहिँ आशले गरेको छौँ। खाल्टा खनेर खाल्टा प्राय प्रत्येक गारामा लामो लामो गाराहरूमा चाहिँ 4, 6, 7 बोट अनि नजिक नजिक अब 1 मिटरको टाढामा, 1 मिटर भन्दा पनि 3, 4, 1.5 मिटर जतिको टाढामा रोपेको छौँ। यो पुरै एरियाहरूमा चाहिँ बढी केही थिएन, केही नभइसकेपछि अब रोपाइ चाहिँ लगभग के भन्दा तिन वर्षसम्म चाहिँ चलेको थियो होला धान रोपाइ यो एरियातिर। अहिले चाहिँ त्यो रोपाइ नभएसँगै सबै जग्गा जमिनहरू चाहिँ पुरै घारीले ड्यामडुम्म थियो। घारीले ड्यामडुम्म हुँदाखेरि अनि ठ्याक्कै यो एउटा कार्यक्रम ल्याउँदाखेरि यो सबै जग्गा जमिन चाहिँ खाली जग्गामा सदुपयोग। यता सबै खनिसकेर चाहिँ त्यहाँ माथि पुगिसकेको छ टोलीहरू चाहिँ माथि खन्दैछन्। यता पनि यता सबै डोर रेडी भइसक्यो यतातिर खनेरै। यस्ता प्रशस्त मात्रामा खाली जग्गा जमिन भएको ठाउँहरूमा यस्तो राम्रो राम्रो कार्यक्रमहरू ल्याउने संस्था लगायत अनि हाम्रो दाजुभाइहरूले जति पनि एउटा प्रोसेस चाल्नुभयो, उहाँहरूले पक्कै पनि त्यत्तिकै त ल्याएर दिनुभएको होइन। उहाँहरूले पनि केही मातहतबाट केही कुनै कार्यालय मार्फत कुनै व्यक्ति मार्फत लिएर आउनुभएको यो सब कार्यक्रमहरू आज केही नहुँदैसम्म केही खाली मात्रामा भइरहेको, खाली मात्रामा पल्टिरहेको जग्गा जमिनलाई सदुपयोग गर्न पाउँदा अनि सदुपयोग भइरहँदा भोलिका दिनहरूमा अवश्य पनि फल्नेछ फलहरू। अनि त्यसले केही मात्रामा बाहिर केही मात्रामा ती जग्गा जमिनहरूलाई फेरि पनि अन्य कार्यक्रममा आउनलाई यही कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मलाई लाग्छ। अनि त्यो मात्रै होइन, यति ठुल्ठुला कार्यक्रम भइरहँदाखेरि वडा कार्यालयले पनि केही हेर्नुपर्ने चाहिँ हो। खाली जग्गा जमिनलाई सदुपयोग गर्नको लागि वडा कार्यालय मार्फत पनि केही कुरोहरू आउँछन् कि भन्ने आश चाहिँ गरेको छौँ। यो चाहिँ आउँछन् होला। खाल्टा ओहो, तपाईँहरूको पेमेन्ट चाहिँ अब एक वर्षपछि हुन्छ है।
केसरको कति हो? खै सोध्नुपर्छ।
हिसाब गर्दैछ यहाँ।
कति रे? डह्रो उडाएको छ। 411। 411। तिमीहरूको ठुलो
हाम्रो फेरि ठुलो अस्ति ल
लु लु जाउँ।
जाउँ
ए कस्तो
ल, जाउँ न जाउँ। प्रतापको झ्याम्पल त कहाँ छ त?
ए त्यो अब कागतीको खाल्टा खनिसकेर टाप एमा ए लड्नुहुन्छ है। लगभग अब रेडी पनि भयो। अब अझै बाँकी नै छ भिडियोहरू आउनको लागि चाहिँ अर्को भिडियोहरूमा देखाउँला कि कति हुन्छ, अझै रोपाइकै कति चल्छ अनि कतिसम्म के गर्ने हो भन्ने कुरा चाहिँ। अनि यति कुरा हेर्दै गर्दाखेरि यो कुरा हाम्रो स्थानीय सरकारहरूमा नि पुगेला कुनै बेला। स्थानीय सरकारले पनि हेर्नुपर्ने हो कि यति धेरै बाँझो जमिनमा, यति धेरै बाँझो जमिन त्यत्तिकै पल्टिरहँदाखेरि चाहिँ हाम्रो वडादेखि लिएर पालिका यी क्षेत्रहरूले पनि यदि हेरिदिएदेखि हामीलाई अनि त्यो ठाउँहरूबाट पनि केही मात्रामा कार्यक्रमहरू आइदिएदेखि हामीलाई पनि यो सहज हुन्थ्यो। किनकि मान्छे नभएको कारणले गर्दाखेरि आज यो जग्गा जमिनहरू चाहिँ खाली भइरहेको छ। खाली जग्गालाई सदुपयोग गर्नको लागि त स्थानीय सरकारहरूले पनि केही कार्यक्रम ल्याइदिएदेखि चाहिँ हाम्रो गाउँठाउँ हाम्रो परिवेशमा पनि उत्पादन क्षेत्रहरू अनि उत्पादनमूलक फलफुल लगायत अन्य विभिन्न बिरुवाहरू लगाएर हामीले केही मात्रामा हाम्रो आय स्तर बढाउन सकिन्थ्यो। हाम्रो एकजनाको पर व्यक्तिको आय स्तर बढ्नु भनेको हाम्रो समग्र पालिका अनि स्थानीय सरकारहरूको आय स्तर बढ्नु हुन्थ्यो। त्यो प्रति पनि स्थानीय सरकारको ध्यान आकर्षण जाओस् अनि आगामी दिनहरूमा केही नयाँ कार्यक्रमहरू ल्याएर यस्तै युवा लक्षित कार्यक्रमहरू लगायत अब गाउँको यी सम्पूर्ण भेगहरू त्यत्तिकै पल्टिरहँदा, त्यत्तिकै बनमारा फुलेर गइरहँदाखेरि स्थानीय सरकारले पनि अन्य नयाँ नयाँ कार्यक्रमहरू ल्याएर युवा लक्षित कार्यक्रमहरू ल्याओस् भन्ने यही भिडियोबाट भन्न चाहन्छु। हस्, आजलाई यति नै। एनदर भिडियोहरूमा सबै कार्यक्रमहरू सबै देखाउने नै छु। अन्य भिडियोहरूको लागि वेट गर्दै गर्नुहोला है त।